हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। आज चाहिँ म तपाईहरुले सोसल मिडियामा सानसानो क्लिपहरू, एकदम फन्नी क्लिपहरू देख्नु भएको पनि होला हैन, नन्दको भिडियो रियाक्ट गर्नेवाला छु। र एकदम रमाइलो पनि, एकदम रमाइलो रमाइलो हैन भिडियोहरू आइरहेको छ नन्दको। त्यही भएर मलाई चाहिँ धेरै समयदेखि चाहिँ नन्दको भिडियोहरूमा चाहिँ रियाक्ट गर्नु मन थियो, त्यही भएर आज चाहिँ मैले भिडियो बनाएको छु। ढिला नगरिकन सुरु गरौँ।
यस्तो खाइलाग्दो जग्गा छ है। एमाले, काङ्ग्रेस, माओवादी टक्क मेरो नाममा सार्दै पार मैले भोट हाल्छु, नत्र त रासोपामा हाल्ने भनेर बसेको छु म त।
त्यति जग्गा दिइहाल्दिने हो, नभए त गाह्रो छ।
दुई चार बोतल रक्सी खाएर बल्ल ह्याप्पी न्यु इयर भन्ने, नत्र सुहाउँदैन है त रक्सी नखाई इङ्ग्लिस बोलेको।
यो नेपालीहरूलाई रक्सी नखाइकन इङ्ग्लिस बोलेको चाहिँ अलि मिठो सुनिन्न, रक्सी खाएरै बोल्यो भने मिठो सुनिन्छ।
होइन होइन, भनिदिउँ न भनिदिउँ, बिचराहरूको पनि कोही छैन तातो पानी खा भन्ने मान्छे। ल तातो पानी खानु, ख्याल गर्नु, चिसो छ है।
ए हस् हस्, टेक केयर है गाइस, टेक केयर।
ल राम्रो बानी हो नि त, जो केटी देख्यो त्यही मन पर्ने त राम्रो बानी हो। ल भोलि तिमीलाई एउटा मन पर्ला, त्यसको अर्कै ठाउँ बिहे भइदियो भने के गर्छौ?
अनि
पहेँलो कपडा लाएर काशी जान्छौ? राम्रो बानी हो।
एउटीले छोडेर गयो, अर्की मन परिहाल्छ होइन, टेन्सनै भएन।
मैले केटी बिर्सिन सक्छु तर मेरो पैसा त ना बाबा ना, खुब पचाउला भने जसमा हुन्छ।
त्यही त,
लबेडा लाग्यो रुँदै घर जाला।
पैसा बिर्सिने भन्ने कुरा हुँदै हुँदैन, बरु केटी बिर्सिने, पैसा चाहिँ चाहियो। गाडी किनेर बसिरहेको छ नन्द।
हेलो, मलाई के त तिम्रो बोयफ्रेन्ड कहाँ जान्छ के गर्छ, मलाई के त, जहिले मलाई सोधेको सोधे यार, थाहा छैन मलाई केही थाहा छैन।
त्यही त,
अर्की ल्यायो।
यो ग्रुपमा यस्तो हुन्छ नि, जस्तो कोही साथी गर्लफ्रेन्ड छ भने आफूलाई पनि चिनेको हुन्छ, अनि उसले फोन उठाएन भने अनि त्यो कहाँ छ भनेर सोध्ने खालको हुन्छ नि, त्यही प्रसङ्ग हो कि पक्का, त्यही भएर नि।
म भगवान हो र भनेको, यस्तो जाडो छ कसरी नुहाउनु? पुस माघ फागुन जान देऊ न, केही न केही गरौँला नि।
चैतमा वैशाखतिर नुहाउला नि, म भगवान् हो र भनेको।
मन देखाउन नमिल्ने, साँचो मनको भन्दा नपत्याउने।
नमिल्ने
अब फेरि मायाले फेरि उमेर, जात, धन सम्पत्ति होइन, रूप रङ नहेर्ने अरे, अनि मैले के देखाएर लप पार्ने?
नपर्छ। You are good. देखाउने के? You are good question अरे।
सिन थाहा भयो नि, टक्क किस खाए जस्तो गर्ने है। एक्सन।
गम्मै गम्मै त्यही त।
यस्तो किस खान पाउने भए त मै खेल्थेँ नि।
कस्तो गम्मै किस खाइदिएको त यार। अझ फेरि केटी पनि मस्त हाँसिरह मिठो भयो जस्तो छ।
जोडी भए पो त एउटा ब्ल्याङ्केट ओढे पनि पुग्छ होइन, एक्लो नओढे जाडो नि, ओढ्दाखेरि ओहो यही ओढ्नेले च्यापेर यार सकसै भयो कि या।
त्यही त, एक्लो कसै भएर आज कतिवटा अरे एउटै त छ यार।
साथीभाइहरू, मैले चाहिँ योभन्दा राम्रो विकल्प पाउन सकिनँ। अब बाँच्न त पर्यो नि त होइन र, आज बाँचियो भोलि बाँचियो भने ट्राई गरौँला नि त, दारिया थुक्ने घुँडा मुत्ने हुँदा पनि ट्राई गरिरहँला, त्यही भएर बाँच्न त पर्यो भन्दै मैले यो ल्याएको छु।
पऱ्यो।
आज फेरि ओहो यस्तो जाडो भ्याइन्छ त उसको बाउको ऋण खाएर। अङ्गालोमा बेर्ने, पप्पी दिने, सन्चो गराउने मान्छे नभएपछि त रुगाले नि हेपेर पेल्छ यार।
एक्लै भएपछि यस्तै हो, पेलिहाल्छ पेलिहाल्छ।
कस्तो लुम्ला जस्तो जिन्दगी है भ्याइन्छ त यार। मान्छेसँग दुईटा बुढी हुँदा पनि एउटा गर्लफ्रेन्ड छैन यार।
यस्तो हो कि नन्दे यार, यो दुई दुईटा लानेवालाहरूले लहर हो कि सिङ्गलहरूलाई गाह्रो पऱ्यो क्या, नपाइएको केटी नपाइएको यार।
एक्सलाई दिन मन लागेको एउटा सुझाव।
धेरै नआत्तिनु, धेरै नमात्तिनु, सबै केटाहरू म जस्तो सोझो हुँदैन।
नआत्तिनु नमात्तिनु,
रक्सी खाएर आए पनि थपक्क सुत्नेवाला पाइन्न, देला फेरि घुमी घुमी लात्ती है फेरि।
हुँदैनन् हुँदैन। ए बुझियो बुझियो बुझियो, हामीले बुझियो। घुमेर देला है फेरि।
अहिलेको जमानामा राम्रो केटा पाउन गाह्रो छ गरे जाद्रे, आफू त छ्याप छ्याप्ती किराना पसलमा भेटिने चाहिँ गर्ने।
गाह्रो छ। केटाहरूलाई दोष लाउनुभन्दा पहिला केटीहरू तिमीहरू आफूलाई पनि हेर क्या यार, हामीलाई मात्र दोष लगाएर हुन्छ र? आफूहरू त छ्याप छ्याप किराना पसलमा भेटिन्छ जस्तो।
एउटा साथी हुन्छ केटीको आइडी बाँड्नेवाला, केटी देख्ने बित्तिकै त्यो केटीको आइडी दिउँ स्योर पट्टिन्छ, मलाई थाहा छ त्यो केटीको बारे। आफू ढाडिएर बसेछ आफै पट्टान, अझ त्यस्तै होला भन्छ।
त्यही त।
के हो त्यो त्यस्तै होला भन्ने? सो पढाइ सढाइ
खुकुरी हानिदिन्छ नानी।
लबेडा लगाइदिएको रुँदै घर जाला।
अझ यो केटीको आइडी दिने भन्दा पनि माग्ने केटाहरू हुन्छन् कि अझ, ओइ तँसँग कसैको आइडी छैन, कोही केटीको लिएन यार, लिएन भन्नेवाला। यो त दिनेवाला मात्र भएन नि त यार, एउटा माग्नेवाला पनि भन्नुपर्छ। भेटेपछि कोही केटीको आइडी छ भने दिएन भन्ने खालको साथी।
बुढाको चाहिँ एक्सर्साइज अरे, अब एक्सर्साइज चालु भयो अरे आजबाट। आम्बो ल मेरो बुढा, कमन बेबी।
एकछिन है, एकछिन है, सबैजनाले आँखा बन्द गरौँ अनि सुनम के, भिडियो नहेरौँ, खासै हेर्न पर्ने छैन, सुनम मात्र है।
ल ओके ओके।
अँ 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 कमन बुढा, come on, nice, good good, you can do it baby, come on come on, हिम्मत नहार बुढो, नाइस।
feel हेरौँ न त। के हो त्यो मुख फेरि यार, मुख हेरौँ न त्यहाँ मुख।
अँ अँ फेस एक्सप्रेसन चाहिँ कडा छ है। अँ बुढा, अँ कमन, गुड गुड गुड। अब दोना जाग्यो होइन, अब हिम्मत नहार, नरुनु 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 नरुनु, अँ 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 अँ
नन्दको फिल खतरा छ। खै त भिडियो। ए
अँ।
के हो यो एक्सर्साइज के हो यार?
अब 2 महिना मात्रै यस्तै ट्रेनिङ गर्नुपर्छ, बुढो फर्ममा आइहाल्नुहुन्छ। Good good job, 1 2 3 4, come on बुढो, कमन।
नन्द कता हरायो नन्द?
अँ अँ
अरे नन्द खै, नन्द कहाँ हो?
अँ अँ।
पखेटा छ त यार।
अनि जमुनाले त्यही तीरले तिम्रो ढुकुरलाई हानिदिउँ क्या हो? ढुकुरको पखेटा त गुड बाहिर यसो गरे है।
ढुकुरको पखेटा त गुड बाहिर यसो गरे है यार। मान्छेलाई सब पनि कस्तो कस्तो हुन्छ यार।
AC price in Nepal.
एसीको प्राइस किन हो?
ओहो धेरै सस्तो, धेरै सस्तो, बुढीभन्दा त धेरै सस्तो।
म त कहाँ सस्तो हुने भन्न, म त कहाँ सस्तो हुने यार, 70-80 हजार छ भन्न लागेको त बुढी भन्दा सस्तो हो भाइ।
तिमीसित किन माया लाउनु मैले गरे? ए मसित माया लाउने भए कस्तो राम्रो राम्रो बुढो पाएछन्।
त्यही त। पक्रा गया भाइ, त्यो पक्रा गया। अघिसम्म सिङ्गल छु भन्ने, आन्टी लभर भन्दा अरूको बुढीलाई फोन गर्ने, अहिले चाहिँ
मलाई भिडियो बनाउन सिकाउँछ के, मलाई थाहा छ नि त मेरो फलोवर्सले कस्तो भिडियो हेर्छ भन्ने कुरो।
त्यही त। अनि
म्याच्योर कन्टेन्ट चाहियो अरे, हेऱ्यो भने चाहिँ विजय साईको त शैक्षिक वाला, आफूले 25 रुपियाँ फोटो खिचेर 10वटा कमेन्ट आउनु न, हामीलाई भिडियो बनाउन सिकाउँछ।
म्याचर कन्टेन्टमा चाहिँ कसको हेर्ने र विजय साईको भिडियो हेर्ने रे, शैक्षिकवाला रे अझ।
सोल्टीहरू हाम्रोतिर त कोदो यसरी हातले टिप्छन्, तपाईँकोतिर कसरी टिप्छन् र?
त्यो त सोल्टिनीहरूले हो क्या त्यसरी टिप्ने, सोल्टीहरूले त यसरी।
सिधा गिलासमा, सिधा सोल्टीहरूले टिप्ने भनेको ग्लासबाट हो, हातले टिप्दैनन्। तर यार यो हातले टिपेको त मलाई खासै थाहा पाएको थिएन यार।
हाम्रोतिर हँसियाहरूले काट्छन्, यताउता गर्छन् होइन, हातले नि कोदो टिप्न मिल्दो रहेछ, टिप्दो रहेछन् यार।
के हो भर्जिन भनेर चाहिँ साँच्ची मैले बुझेको छैन क्या। रक्सी।
रक्सी रे, रक्सी भए त के को दुःख हुन्थ्यो र, अर्कै हो क्या।
त्यही त, अर्कै हो।
भन्नु न भन्नु भन्न मिल्दैन भने गोप्य छ।
भन्न मिल्दैन, भन्न मिल्दैन, त्यो पब्लिकमा भन्न मिल्दैन, एटलिस्ट पब्लिकमा मिल्दैन होइन। त्यो बुझ्ने भए यसो म्यासेज गऱ्यो भने नन्दले भनिदिइहाल्छन् फेरि।
एकजनालाई भए पनि म बिना बाँच्न नसक्ने गराएर छोडिदिन्छु भनेको लभै पर्दैन यार।
छोडिदिन्छु म। ल पर्नु पर्यो नि नन्दु, ल पर्नु पर्यो, नपरिकन कसरी बाँच्न नसक्ने बनाएर छोड्ने हो।
ओ भेना, तपाईँको लागि एउटा सायरी भन्छु, सुन्नु ल।
भन न भन, सुनिरहेको छु।
ल ल भन भन, सुनिरहेको छु।
चिया छ गरम, सालीको ओठ छ नरम, एक किस खानालाई भेना के को सरम।
अँ
दिन्छ दिन्छ दिन्छ, सालीले दिन्छ, नमानी सरम। जहाँ भयो एक किस फेरि मैले के गरौँ?
जब एक किस फेरि मैले के गरौँ, झन् उथल पुथल उथल पुथल मात्र हुन्छ। सही हो सही हो, रिप्लाई सही लाग्यो मलाई अझ।
बिएफसँग बाथरुममा सँगै नुहाउनु भएको छ र?
नभन है त्यहाँ।
छ।
नभन।
कहिले? यस्ता मान्छे यार, नभन भनेर त।
नभन भनेर त झन् भनिदिइहाल्ने यार।
अहिले कल गर्ने रे? किन?
किन?
बुढो छ? अब बुढो त छ त के रे, तिम्रो छोराछोरी पनि त छ, सबैलाई त थाहा छ नि यार। बोल न त्यहाँ, मलाई बोल्न मन लाग्यो।
अर्काको बुढी भनेर हुन्छ, बोल्नु मन लागेपछि बोल, बुढो छ भनेर हुन्छ। विवाह साम्बा
यतिको लागि मान्छेहरू है दिनभरि भुकिएछ, घाँटी सुकाएछ, धुलो खाएछ है, लाज नमानी नमानी जिन्दाबाद भनेछ है।
मधेसको खाएर है, नमानी नमानी।
तेरो ग्रुपमा कतिजना छन् भन् त, म दिन्छु, आइज आइज।
के हो नन्दुले टन्नै पैसा कमाइन् क्या, पुरै हातैभरि छ त 500 500को एउटा पार्टी खोल्दै हुन्छ यार, पार्टी 500 500को नोट रहेछ।
बिहे गर्न पर्यो यार।
पर पर
बुढा तपाईँको धुने कपडा छ भने झिक्नु है, म धोइदिन्छु, यति त भन्ने नि यार। यहाँ हेर त, बाफ्रे बाप,
त्यही त यार। कति धेरै लुगा धोउँदा
साबुन खेलाउँदा खेलाउँदा यिनी हात यस्तो दुखेछ।
दुख्या छ दुख्या। हात त लुगा मात्र धुँदा, लुगा धुँदा मात्र होइन होला, हात दुख्नुको कारणहरू पनि छ होला। र आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हामी फेरि अर्को नयाँ रियाक्सन भिडियो लिएर आउने नै छौँ। अहिलेको लागि छुट्छौँ। Bye guys.